आज म केवल एउटा सांसदको रूपमा मात्र होइन, यो देशको सामाजिक सद्भाव र भविष्यप्रति चिन्तित एउटा नागरिकको रूपमा भारी मन लिएर यस सम्मानित सदनमा उभिएकी छु। हालै सुनसरी लगायतका क्षेत्रहरूमा हिन्दू र मुस्लिम समुदायबीच अप्रिय झडप र विवाद भयो। त्यसले हामी सबैको छाती पिरोलिएको छ। आज हामीलाई यस गरिमामय सदनमा पुर्याउने मतदाताहरू न केवल हिन्दू थिए, न त केवल मुस्लिम, उहाँहरू विशुद्ध नेपाली थिए। उहाँहरूले धर्म र जात जातिभन्दा माथि सोचेर नेपालको भविष्य, विकास, समृद्धि, गाउँ समाजका निम्ति विश्वास र आश गरेर हामीलाई यहाँ पठाएका छन्। सभामुख महोदय, म सरकार समक्ष एउटा प्रश्न गर्न चाहन्छु। बारम्बार गोली हान्ने निर्देशन कसले र कुन प्रशासनबाट दिइरहेका छन्? गोली चलाएर समाजमा मुलुकमा शान्ति कायम हुन्छ जस्तो लाग्दैन। यसले झनै बढी विकराल अवस्था सिर्जना गर्दछ। अन्य धेरै उपायबाट हल गर्न सकिन्छ भन्ने कुरा सबै प्रशासनलाई बुझाउन सामाजिक चेतनाको ज्ञान दिनुपर्ने देखिन्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
2083 सालको साउन असार हालै आएको वर्षा र पहिरोको कारण सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिकाको कालिका माध्यमिक विद्यालय नेवाटारको भवन मात्र क्षतिग्रस्त होइन, शैक्षिक र पठन पाठनका सामग्री समेत काम नलाग्ने भएका छन्। तेङछोङ, होयङ्ला र छेप्छुवा गाउँका बस्तीहरू चिराचिरा भएको छ। साउन 19 गतेदेखि विद्यालय सञ्चालन गर्नुपर्ने भएकोले विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने अवस्था सिर्जना भएको छ। त्यसैले तत्काल अस्थायी विद्यालय निर्माण, विद्यालय सञ्चालन तथा आवश्यक शैक्षिक सामग्री र राहतको व्यवस्थाका लागि सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। कालिका माध्यमिक विद्यालयको पुनर्निर्माण र स्थानान्तरणको समेत माग गर्दछु। सभामुख महोदय, यसरी नै धर्मदेवी नगरपालिकाको वडा नम्बर 4 को शारदा माध्यमिक विद्यालय हुम्लिङमा वर्षा र पहिरोको कारण जोखिम सिर्जना भएको छ। शारदा माध्यमिक विद्यालय हुम्लिङको स्थानान्तरण र पुनः।
44 3देखि चलेको दुई अधिवेशनमा प्रधानमन्त्री 7 दिन लगभग 2देखि 3 घन्टा संसदमा उपस्थित। स्पष्टीकरणको माग निरन्तर उठ्दा प्रमुखको उपेक्षाले संसदको चरम अपमान। यस्तो आत्मकेन्द्रित सोच र अहङ्कारलाई चाहिँ नि ग्रान्डियोसिटी, हुकुमी तन्त्र भनेर भनिन्छ। अत्यधिक बहुमत र ठुलो आशा भरोसा साथ बहुमतमा आएको सरकारको न्यायपन भनेको संसदीय प्रक्रियाबाट होइन, फेसबुक स्ट्याटसबाट चल्ने हो। सभामुखजी, यो अहिले आम जनता पनि जान्न चाहन्छ। नागरिकप्रति राज्यको चरम उपेक्षा, आत्मदाह र आत्महत्याको बढ्दो क्रम, कप्तानगञ्जको गोलीकाण्ड र सेना परिचालनको स्थिति, यो धर्म सम्प्रदाय र संस्कृति बीचको एकता र विशेषतालाई गम्भीर चुनौती बनेको छ। सुकुम्बासी लघुवित्त पीडित बिचल्लीमा छन्। महँगी र आर्थिक मन्दीले जनजीवन कष्टकर छ। तर
सम्माननीय सभामुख महोदय, आज यो शून्य समयमा मैले विषय जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जेठ 17 गते चाहिँ हाम्रो राष्ट्रघाती अभिव्यक्ति दिनुभएको थियो, उहाँले दियो यसै सम्मानित सदनको रोस्टमबाट त्यो अभिव्यक्ति सच्याइयोस् भन्ने हाम्रो माग थियो। र अर्को कुरा, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना एकदम दुःखदायी घटना छ। त्यहाँ चाहिँ एउटा हिन्दू र मुस्लिमहरूको बिचमा द्वन्द्वको धर्मको विषयमा द्वन्द्व चर्किरहेको छ। यसमा चाहिँ लाठी मुङ्ग्री बोकेर, नाङ्गो हतियार बोकेर जनताहरू सडकमा उत्रिएका छन्। यी जनताहरूलाई चाहिँ के कसरी चाहिँ यो वर्तमान सरकारले निवारण गर्नुपर्छ र संवादबाट मात्रै यो संवाद र सहकार्यबाट मात्रै यो समस्याको समाधान हुन सक्छ र लाठी मुङ्ग्री बोकेर हतियार बोकेर कहिल्यै पनि कुनै पनि समस्याको समाधान हुन सक्दैन भन्ने सानो मेरो जिज्ञासा छ। हस्, धन्यवाद।
आइजिपी साहबले हाम्रो देशमा रोहिया पाकिस्तानी मुस्लिम शरणार्थीको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगत्तै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम समुदायबीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो? अब खुल्ला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको सीमा क्षेत्रहरू सुरक्षित बनाउन पर्खाल भए पर्खाल, नभए काँडे तारबार लगाई चारवटै सुरक्षा निकाय तत्काल परिचालन गर्न म जोरदार माग गर्दछु। साथै झडपमा परी मृत्यु हुनुभएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। धन्यवाद।